Okay, so hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को एसीमा सोध्ने इङ्ग्लिसको केही इम्पोर्टेन्ट र फ्रिक्वेन्टली दोहोरिरहेका क्वेसनहरू हेर्छौँ है त। सो यसमा चाहिँ हामीले डब्लुएच क्वेसनमा चेन्ज गर्नुपर्ने छ। यो चाहिँ प्राय सधैँ नै आउने है, सधैँ आउँछ। हामीले एक मार्क्स लिएर आउनै पर्छ यसमा है, खेर फाल्ने कुरा हुँदैन। ल, let's see. So the first one is she has been working here for 5 years भनेर भनेको छ। इन्टु how long question भनेर छ। अब कति समय भयो त उनले यहाँ काम गरिराखेको भन्ने कुरा छ। सो एन्सर के आउँछ? फर 5 इयर्स आउँछ। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो। सो क्वेसन बनाउँदाखेरि हामीले एन्सर जे आउँछ त्यसलाई इलिमिनेट गर्छौँ भनेदेखि हामीले यसलाई त क्वेसनमा लेख्दैनौँ। सो how लङबाट सुरु गरौँ। How long has she been working here? How long has she been working here? भनेपछि सक्यो, ठिक छ। ओके, नेक्स्ट सेम छ। ल, अब तपाईँहरूले भन्नुहोस्, she has been practicing yoga for 10 years. उनले योगा प्र्याक्टिस गरिराखेको कति समय भयो भनेर सोध्नु पर्यो। 10 वर्ष भयो। एन्सर जे आउँछ त्यसलाई लेख्दैनौँ। ओके, भनेपछि के हुन्छ? How long has she been practicing yoga? How long has she been practicing yoga? ठिक छ, बुझ्नुभयो? ल next, Dharan is 52 kilometer away from Dhankuta. अब धरान धनकुटाबाट 52 किलोमिटर्स टाढा छ। कति टाढा छ भनेर सोध्नु पर्यो। 52 किलोमिटर्स कति टाढा, यो जुन एन्सर आउँछ त्यसलाई हामीले क्वेसनमा लेख्दैनौँ। हाउ फारलाई अगाडि ल्याउँछौँ। How far, अब यहाँ भर्ब के छ? Is. How far is Dharan from Dhankuta? How far is Dharan from Dhankuta? यसरी गर्ने, सजिलो छ। Another one, Yamuna danced beautifully in the party. यमुनाले पार्टीमा एकदमै राम्रोसँग ब्युटिफुल्ली नाचिन् भनेर छ। अब यसलाई हाउ, अब हामीले सोध्नु पर्यो यमुनाले पार्टीमा कसरी नाचिन् भन्दाखेरि, कसरी भन्दाखेरि ब्युटिफुल्ली एडभर्ब। अब एन्सर हामीले क्वेसनमा लेख्छौँ त लेख्दैनौँ ब्युटिफुल्ली। सो how अगाडि लेख्छौँ। हाउ कुन टेन्समा छ यो? भर्ब टु सिम्पल पास्ट भनेपछि क्वेसन बनाउँदा के हुन्छ? Did. How did Yamuna dance in the party? How did Yamuna dance in the party? लास्टमा क्वेसन मार्क छुट्याउनु भएन है त। ल, सो यसरी चाहिँ हामीले सल्भ गर्छौँ है त। सो अरू पनि हामीले फ्रिक्वेन्टली दोहोरिराखेको क्वेसनहरूलाई हामीले सल्भ गरेका छौँ। सबै भिडियो छ, हामीले प्लेलिस्ट बनाएर राखेका छौँ, सबै भिडियो हेर्नु होला है त। र आउने दिनमा कस्तो भिडियो हजुरहरूलाई हेर्न मन छ त्यो पनि भनिदिनु होला। So thank you for watching and I'll see you in the next video. Goodbye.